रवि लामिछानेको केसमा तपाईँको अनुसन्धानको म्याद हिरासतमा बसाइ लम्ब्याएको लम्बाइ 84 दिनसम्म पुर्याएको थियो।
हो,
रमेश लेखक र केपी शर्मा ओलीमा चाहिँ किन लागू भएन, सर्वोच्च किन हाबी भयो यति 26 गतेभित्र यो पुरा गर भनेर?
यस्तो छ, रवि लामिछानेजीको मुद्दा 60 दिनसम्म हिरासतमा राख्ने खालको हो, सङ्गठित अपराध होइन, 60 दिनसम्म। यो चाहिँ नि 25 दिनभित्र बुझाइसक्नुपर्छ। त्यही भएर पनि त्यो लामो। फेरि रविजीको के भयो भने एउटा अदालतबाट फेरि अर्को अदालत छ होइन, धेरै छ नि उहाँको, त्यो धेरै चाहिँ 5वटामा ट्रायल भएको हुँदा एउटाले छोड्दा जमानत के अरे उसमा हाजिर जवानीमा छोड्दा अथवा धरौटी माग गर्दा अर्कोले फेरि चाहिँ नि सुरु हुने भयो अर्को अदालतमा होइन।
5वटा।
त्यो हिसाबले गर्दा हेर्दा धेरै देखिया हो उहाँको हकमा पनि होइन। अब यो मुद्दामा चाहिँ नि अब 25 दिनभित्र त अदालतमा दर्ता गरिसक्नुपर्छ हेर्नुहोस् सरकारी वकिल मार्फत। त्यही भएर पनि यो ढिलो र चाँडो भएको चाहिँ नि देखियो।
होइन, अब यो एमालेका कार्यकर्ता विशेष गरी ओलीका शुभचिन्तक, लेखकका शुभचिन्तकहरूले खुसी मनाइहाल्ने माहौल हो यो।
होइन होइन होइन, सर्वोच्च अदालतको आदेश त यसअघि नै आइसकेको छ होइन। मुद्दा चाहिँ नि चल्ने नचल्ने अन्तिम म्याद सकिने दिन निर्णय गर्नु होइन। नचल्ने हो भने त तपाईँको महान्यायाधिवक्ता पहिला त उच्च अदालत हुँदै के अरे पुनरावेदन अदालत हुँदै जानु पर्यो होइन। त्यसपछि अब मुद्दा चल्ने भयो भने पनि, नचल्ने भयो भने त स्वत के अरे जाने नै हुनुभयो। मुद्दा चल्ने भयो भने पनि उहाँहरूलाई हाललाई हिरासतभन्दा बाहिर राखेर अनुसन्धान गर्नु भन्ने जुन आदेश भएको थियो त्यही आदेशको चाहिँ नि निरन्तरता स्वरूप चाहिँ नि आज उहाँहरू चाहिँ छुट्नुभयो।
अनि यो सरकारले के अनुसन्धानको पाटोलाई ढिलासुस्ती गरेर रिहाको चान्स पाउनु भयो?
यस्तो हुन्छ, ढिला सुस्ती भन्ने पनि होइन, तपाईँको म्यादभित्र अनुसन्धान सक्नुपर्छ होइन। त्यो प्रहरी र सरकारी वकिलले आफूले चाहेर लम्ब्याउन सक्ने पनि होइन होइन। त्यो त तपाईँको म्यादभित्र उहाँहरूको सबै अनुसन्धान बयान सकेर सबुत प्रमाणहरू सङ्कलन गरेर होइन अभियोजनको लागि सरकारी वकिल मार्फत अनि बल्ल अदालतमा मुद्दा दर्ता गर्ने हो होइन। अब आज चाहिँ नि आजसम्म मुद्दा चाहिँ नि चल्ने नै अवस्था भयो भन्ने पनि उहाँहरू अब हिरासतबाट त बाहिरिनु भयो होइन। यो नियमित चाहिँ नि तपाईँको मुद्दा चलि नै रहन्छ होइन। त्यसपछि अनुसन्धान चाहिँ नि उहाँहरूले टुङ्गाउन खोज्नुभयो, सबै सम्पूर्ण काम सिद्धिएपछि अनि बल्ल त्यसपछि अदालती प्रक्रियामा चाहिँ नि प्रवेश चाहिँ नि खुसी हुने माहौल होइन। यो अदालतले यो सुविधा दिएको बाहिर बसेर अनुसन्धान गर के अरे तपाईँहरूलाई बाहिर राखेर पनि अनुसन्धान चाहिँ नि गर्नु भनेर यो चाहिँ नि तपाईँको सरकारी निकायहरूलाई आदेश दिएको। यसमा चाहिँ नि अहिले नै खुसी मानिहाल्नुपर्ने अवस्था छैन, किनभने अब मुद्दा चाहिँ नि अब आज अन्तिम हो भने होइन, आज अन्तिम हो भने चल्ने कि नचल्ने निर्णय हुन्छ। मुद्दा चल्ने बित्तिकै त अझ चाहिँ नि अदालतमा त के अरे मुद्दा टुङ्गिने अवस्था त चाहिँ नि विद्यमानै छ नि अझै होइन। त्यसले गर्दा अहिले यो मुद्दा चाहिँ टुङ्गिसकेको अवस्था होइन।
यो त तातो आलु खेले जस्तो बाख्रा भेडाहरू भित्र खोरबाट भित्र हाल्ने बाहिर निकाल्ने जस्तो चलखेल भयो। अब जस्तो ओली र लेखक छुट्नुभयो, उता शेरबहादुर देउवा र आरजु राणालाई पक्राउ पुर्जी जारी भएको छ सम्पत्ति शुद्धिकरण।
हो, सम्पत्ति शुद्धिकरणमा
अब के होला? सिङ्गापुर हुनुहुन्छ उहाँहरू, नेपाल प्रहरीले सुपुर्दगी गरेर ल्याउन सक्छ सक्दैन, इन्टरपोल लाग्छ लाग्दैन, के छ अब यसमा?
होइन। यसमा हेर्नुहोस्, नेपाल प्रहरीले गएर खुसुक्क गएर ल्याउने जस्तो त होइन नि होइन। इन्टरपोल मार्फत होइन। अहिले पहिला त उहाँहरूको विरुद्धमा प्रमाणमाथि टेकेर होला सम्भवतः होइन। प्रमाण नभइकन कसैलाई तपाईँ हामीलाई थुनामा राख्ने के अरे तपाईँको के अरे पक्राउ पुर्जी जारी त हुँदैन। पक्राउ पुर्जी जारी हुनुको पछाडि त तपाईँ र मेरोमाथि लागेको आरोप पुष्टि हुनेसम्मको होइन हालसम्म उपलब्ध भएको प्रमाण हुनुपर्छ, त्यही माथि टेकेर पक्राउ पुर्जी जारी हुने हो होइन। अब अहिले पक्राउ पुर्जी जारी भएको छ उहाँहरूको विरुद्धमा। अब प्रहरीले चाहिँ नि इन्टरपोलको माध्यमबाट उहाँहरूलाई चाहिँ नि ल्याउने प्रयास चाहिँ नि गर्छ।
सम्भव होला?
सम्भव त विगतमा पनि भएकै छ। तपाईँको विगतमा पनि यो के अरे यहाँहरूलाई जानकारी होला नि, श्रीलङ्काको एउटा ठुलो अपराधमा संलग्न भएका एकजना लेडिजलाई, इसारा नामको लेडिजलाई मलाई लाग्छ 1.5 वर्ष अगाडि हो कि त्योभन्दा अलिक छोटो समय हो, तपाईँको एकजना व्यक्तिको हत्या कोर्ट परिसरभित्रै हत्या गरेर होइन, त्यो हत्या गरिएका व्यक्ति पनि निकै ठुलो चाहिँ नि डन थिए उनी त्यहाँको होइन। तिनलाई हत्या गरेर 6 जनाको टिम नेपालमा आएको थियो, भक्तपुर लगायतका ठाउँमा बसिरहेको थियो होइन। खोजी भयो, नेपाल प्रहरीले पनि चाहिँ नि एकदमै खोजी गर्यो। खोजी गरिसकेपछि तपाईँको यो के अरे इन्टरपोलबाट होइन निजरको विरुद्धमा जारी भएको थियो, इन्टरपोलबाट रेड नोटिस जारी भएको थियो। त्यसैको चाहिँ आधारमा प्रहरीले पनि यो श्रीलङ्कन एम्बेसीसँगको समन्वयमा त्यो महिला समेत 6 जनालाई समातेर चाहिँ डिपोर्ट गर्यो। त्यो डिपोर्ट के को आधारमा? इन्टरपोल थ्रु हो। त्यसले गर्दा त्यो राष्ट्र नेपालले त अब सघायो, नेपालले सघायो होइन। त्यस्तै नेपाललाई अरू राष्ट्रहरूले पनि सहयोग गर्छ कि गर्दैन त्यो त हेर्न बाँकी छ। तर चाहिँ के छ भन्दाखेरि बाध्यकारी पनि नहुन सक्छन् उनीहरूले, यो मुद्दालाई चाहिँ प्रायोरिटीमा नराख्न पनि सक्छन्। हेर्नुहोस्, त्यो त अब उताको चाहिँ नि देशले कसरी हाम्रो मुलुकलाई सहयोग गर्छ त्यो हेर्न चाहिँ नि।
जस्तो अब एउटा भाष्य खडा भएछ, देउबा दम्पति विशेष गरी उपचार भन्दा पनि सेफ ल्यान्डिङको लागि मात्रै सिङ्गापुर गएका हुन्, ल्याउन गाह्रो छ भन्छन्।
उपचारको लागि हो, अलिक गम्भीरै हो भनेपछि त उहाँहरू हिँडडुल गरेको पनि देखिन्छ हङकङतिर होइन, हिँडडुल गरेको देखिया छ नि त। 4-5 जना मैले पनि देखेँ, 4-5 जना सँगसँगै हिँड्नु भएको। अब उपचार फेरि यो पटक उहाँहरूको धेरै लामो भयो, पहिला फलोअप हुन्थ्यो, अहिले साँच्चीकै अब के अरे अस्पतालको बेडमै बसेर चाहिँ नि उपचार गर्नुपर्ने लामो समस्या भइदिया भए उहाँहरूलाई त्यसरी हिँडडुल गरेको नदेखिनु पर्ने हो होइन। अब के हो त्यो अनुसन्धान गर्ने निकायहरूले नै चाहिँ नजिकबाट हेरिरह होला त्यो।
होइन, अब केही न केही त्रुटि त होला नि सर। जस्तो अब जुन बुढा नीलकण्ठको निवास जल्यो होइन, पैसाहरू जले, भिडियोहरू धेरै छरपष्ट आए, गरगहना हिरा सुन जल्यो, तर एआई भिडियो भन्ने भाष्य पनि भयो। एकपल्ट उपचार गर्न जानुभयो अनि के सेटिङ मिलाउनु भयो, फेरि आउनुभयो, अनि फेरि गइसकेपछि त्यो देउबा निवासै पुरै बङ्गालै लडाएर बिक्रीमा हाल्ने कुरा भएर त्यो डोजर पनि नेपाल सरकारले रोकेपछि केही चलखेल त छ, पक्कै पनि गरेका छन् भन्ने आरोप छ।
हो। एउटा कुरो हामी क्लियर के हुनु पर्यो भने शेरबहादुर देउपाजी मात्र होइन, उच्च पदस्थ नेताज्यूहरूको तपाईँको सम्पत्ति छानबिनको दायरामा चाहिँ नि छ अहिले। नेपाल सरकार झन् अझ नयाँ बनेको सरकारले यसलाई चाहिँ नि प्रायोरिटीमा राखेको छ र सबै ठुला ठुला नेताहरूको विरुद्ध, सबै त म भन्दिनँ, ठुला ठुला नेताहरूको विरुद्ध धेरै नेताहरूको सम्पत्ति शुद्धिकरण को मुद्दा चाहिँ नि उहाँहरूमाथि आकर्षित हुने अवस्था मैले देख्छु। केहीको हकमा त सुरु पनि भयो होइन। जस्तो शेरबहादुर देउपाजीको कुरा गर्नुभयो, त्यो बेलामा 24 गते आगजनी हुँदा होइन त्यहाँ व्यक्तिहरूले पनि विभिन्न देशका मुद्राहरूसँग खेलिरहेको देखिएको थियो। पछिबाट उहाँहरूले चाहिँ नि एआईले बनाएको भन्नुभयो, तर एआईले बनाए पनि त के अरे अनुसन्धान गर्ने टिमले, सम्पत्ति शुद्धिकरण आयोगले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोसँग समन्वय राखेर होइन त्यो जलेका र चाहिँ नि जल्न बाँकी रहेका मुद्राहरूको बारेमा त के अरे तपाईँको ल्याब परीक्षणको लागि त बुझाएको छ नि होइन। ल्याबले पनि रिपोर्ट मलाई लाग्छ अहिलेसम्म त दिनै सक्यो होला, विदेशै चेक गर्न पठाए पनि चाहिँ आइसक्यो होला, तर त्यो के अरे ल्याबको परीक्षण गर्ने सुविधा हामीकै पनि छ होइन जस्तो लाग्छ मलाई। हेर्नुहोस्, त्यसले गर्दा अब आएकै भरमा होइन त्यसरी सम्पत्ति शुद्धिकरण विभागले र सिआइएले मेहनत गरेर उहाँको विरुद्धमा पक्राउ पुर्जी गर्नेसम्मको चाहिँ तपाईँको के अरे पक्राउ पुर्जी गर्ने के अरे जारी गर्ने सम्मको होइन, त्यो त पृष्ठभूमि त बनाए नि उनीहरूले, बनाएको आधारमा चाहिँ नि पक्राउ पुर्जी जारी भएको।
अनि नेताहरू किन अप्ठ्यारोमा पर्दै गर्दा अब आफ्ना विगतका कमजोरीहरूको केही अनुसन्धान त्यो सुरुवात हुँदै गर्दा अतालिएर आफै सफाइ दिन्छन्, स्ट्याटस लेख्न भ्याइसक्यो नि देउबाको त हेर्नुभयो होला।
मैले पनि हेरेको थिएँ।
मैले पटक पटक सम्पत्ति विवरण पनि बुझाएको छु। विशेष गरी त 2048 सालमा मेरै नेतृत्वमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन मैले बनाएको हो। 2059 सालमा भ्रष्टाचार निवारण ऐन पनि हामीले पास गराएको हो। यो भ्रमको पछि किन लाग्नुहुन्छ भन्छन्।
त्यो ऐनहरू, भ्रष्टाचार निवारण ऐन, त्यसमा संशोधन होइन, जे जे कुराहरू आएको छ नि, अख्तियार दुरुपयोग आयोग होइन, त्यो उहाँले नबनाएर कसले बनाउने? तपाईँले र मैले हो र?
सरकारमा त उहाँहरू नै हो नि, सरकारमा उहाँहरू हो। उहाँहरूले जुन कुरा निषेध गर्न, जुन कुरा रोक्न बनाउनु भयो, त्यसैको चाहिँ नि विरुद्धमा चाहिँ नि नेताजीहरू लाग्नुभयो। त्यो भने के भन्दाखेरि एकातिर सम्पत्ति के अरे भ्रष्टाचारजन्य कार्य चाहिँ नि हुन हुँदैन, त्यसको लागि चाहिँ नि निकायहरू छ है, निकायहरू हामी बनाउँदैछौँ भनेर तपाईँ बनाउने, तर त्यसको चाहिँ नि विपरीत चाहिँ नि कामहरू भएको देखिएको छ समय अन्तरमा। तपाईँ उहाँहरूले विज्ञप्ति निकालेको पनि मैले हेरेँ, मैले पढेँ, त्यो विज्ञप्ति निकाल्नु भएको छ भने त्यही अनुसार ठिक छ। अब उहाँहरूले फेस त गर्न आउनु होला नि त। अब उहाँले भनेअनुसार होइन, सम्पूर्ण विवरणहरू, सम्पत्ति विवरणहरू उहाँहरूले चाहिँ नि बुझाइसक्नु भएको छ सम्बन्धित निकायमा भने हामी कुनै पनि भ्रष्टाचारमा संलग्न छैनन् भनेपछि त्यो कुराको चाहिँ नि पुष्टि कुन बेला हुन्छ त? फेस त गर्नु पर्यो नि त होइन। तपाईँको सम्बन्धित निकाय जसले जस्तो अहिले सम्पत्ति शुद्धिकरण आयोग होइन, फेस त गर्नु पर्यो नि त उहाँहरूलाई।
अझ यहाँ त अहिले तपाईँको गृहमन्त्री प्रधानमन्त्रीले स्विस ब्याङ्कको त्यो पैसाको कुरा पनि उठाउनु भएको छैन। अहिले त राजदूतहरूलाई भेटेर त्यो छानबिन गराइदेऊ, त्यो आर्थिक सम्पत्ति कति ऊ छ त्यो यसो देखाइदेऊ भन्दै गर्दा त्यो सम्भव होला देखाउनु?
यो हेर्नुहोस्, एक वर्ष सुशासनको मुद्दामै यो सरकार चाहिँ नि सघन रूपमा अगाडि बढ्ने भनेर बुझिएको छ। एक वर्ष, पहिलो वर्ष यो। अब अहिले नै 12 दिनमै अब धेरैतिर उहाँहरूले अनुसन्धानको दायरा चाहिँ नि फैलाउनु भएको छ। त्यो स्वाभाविक पनि हो फेरि होइन, स्वाभाविक पनि हो, फैलाउनु भएको छ। भनेपछि एक वर्ष चाहिँ नि त्यो क्षेत्रलाई चाहिँ नि प्रायोरिटीमा उहाँहरूले राख्नु भएको छ। हिजो सामूहिक शिष्टाचार भेट पनि भयो, हिजोका दिनमा व्यक्तिगत हुन्थ्यो। व्यक्तिगत कूटनीति भनेको व्यक्तिगत रूपले भेट्ने त होइन नि, हिजोका दिनमा थियो। लुसुक्क तपाईँका पनि नेपालको जिम्मेदार नेताहरू भारतमा जाँदा सचिवसँग पनि भेट हुँदैन, परराष्ट्र सचिवसँग पनि, मन्त्री त कहाँ हो कहाँ, अब त्यो पिएमको त अब हामी कल्पनै नगरौँ।
पहिलाका नेताहरू अब इन्डियन एम्बेसी होस्, अमेरिकन होस्, अस्ट्रेलियन जुनसुकै छन्, यहाँको प्रधानमन्त्रीहरू कार्यकारी प्रमुख लुसुक्क जान्थ्यो भने अहिले सबै बालेनले जाँदै गएन, आफै भेट्न आऊ भनेर त्यहाँ प्रक्रिया पुऱ्याएर गए परराष्ट्र मन्त्रालयको थ्रुबाट।
हो हो, अहिले चाहिँ नि परराष्ट्र मन्त्रालय मार्फत होइन, परराष्ट्र मन्त्रालयले संयोजन गरेर अहिले सामूहिक शिष्टाचार भेट चाहिँ नि भएको छ होइन। यो चाहिँ नि कूटनीतिक प्रयास चाहिँ नि जुन अहिले नयाँ देखियो होइन, यो निकै अब सबैले प्रेज गरेको छ होइन। हिजोका दिनमा व्यक्तिगत सम्बन्ध हुन्थ्यो, यो त चाहिँ नि राष्ट्र राष्ट्रको बिचमा सम्बन्ध हुनुपर्ने होला नि त होइन र, सामूहिक चाहिँ नि उत्तरदायित्व हुनुपर्ने होला नि। परराष्ट्र नीति भनेको त व्यक्ति व्यक्तिको त हुँदैन होइन। त्यसले गर्दा यो अहिले बालेन शाह प्राइम मिनिस्टरको यो चाहिँ नि प्रयास सुरुवात चाहिँ नि एकदमै सराहनीय चाहिँ नि छ। हेर्नुहोस्,
जस्तो मन्त्रीहरूलाई दिनुभएको छ, एउटा आदेश दिनुभएको छ, 3 महिनाभित्र रिजल्ट चाहियो, राइट टु रिकलको योजना ल्याउनु भएको छ। जस्तो अहिले स्वास्थ्य मन्त्री दीपक शाहलाई उहाँले फिर्ता बोलाउने तयारीमा भनिएको छ। एकातिर बालेन सुदन विशेष गरी त रविले पनि समर्थन गरिहाल्न राम्रो काम गर्दैछन्।
हो
अर्कोतिर फेरि सदनमा रासोपाकै सांसदहरू जसरी त अब नारा थियो नि जान्नेलाई छान्ने, एउटा सांसद हिजो मतदातालाई हार्दिक श्रद्धाञ्जली भन्दै हुनुहुन्छ, अर्की सांसद पत्रकारलाई काम गरेर खाऊ भन्दै हुनुहुन्छ, अनुमति लिएर फोटो खिच भन्नुहुन्छ, जो कि आफै पहिला अभियानमा लाग्दै गर्दा त्यो क्यामेरावाला चस्मा लाएर त्यो दिशा पिसाब गरेको जस्तो पनि भिडियो हाल्नुहुन्छ।
हो,
भनेपछि यी सांसदले सक्दिने भयो नि रवि बालेनलाई।
पदको वजन बोक्न नसक्ने पनि सांसद भए त्यही हो। रविजीले चाहिँ नि अभिमुखीकरणको कार्यक्रममा बोल्नु भएको थियो नि, सांसदहरूलाई चाहिँ अलर्ट गराउनु भएको थियो नि, सचेत हुनुहोस् है भन्नुभएको थियो नि, एकदमै राम्रो चाहिँ नि उद्देश्यका साथ हो उहाँले त्यो भन्नुभएको। अब यो परिश्रम बिनाको फल पाउनेहरूको यस्तै हुन्छ कि परिश्रम नगरिकन तपाईँले फल चाहिँ नि पाउनुभयो भने त्यो फलको महत्त्व बुझ्नुहुन्न नि, चारैतर्फबाट तपाईँले त्यो कोपर्न थाल्नुहुन्छ नि। त्यही हो, पदको वजनको त्यो गरिमाको चाहिँ नि लाई चाहिँ नि उहाँहरूले जगेर्ना गर्न सक्नुहुन्छ कि हुन्न। जे पाए त्यही बोलिदिएको छ, जे पाए त्यस्तै चाहिँ नि अभिव्यक्ति दिएको छ, त्यो त राम्रो हुँदैन। प्रतिनिधि हो तपाईँहरू, हजारौँको सङ्ख्यामा दुई चारजनाले जिताएको होइन, तपाईँहरूबाट धेरै चाहिँ नि आश गरेर तपाईँहरूलाई चाहिँ नि प्रतिनिधि सभामा चाहिँ नि पठाएको हो। हेर्नुहोस्, जिम्मेवार हुनुपर्छ, मर्यादित हुनुपर्छ।
मतदाताहरूलाई हार्दिक श्रद्धाञ्जली
भाइ एकैछिन है, तपाईँहरूलाई अँध्यारो भयो कि
संसदको बैठकमा।
एकचोटि सर्पले चाहिँ नि टोकेकोमा के अरे हत्या भयो भनेर पनि बोल्नुभयो नि त पूर्व परराष्ट्र मन्त्रीले, होइन र? हामीले सुन्या हो नि त, सर्पले टोकेर चाहिँ नि हत्या भनेर। यो श्रद्धाञ्जली भनेको कसले हो? मैले सुनिनँ त्यो न्युज।
राजसभाको सांसद एउटा चौधरी महिला लेडिज हुनुहुन्छ, उहाँको नाम ठ्याक्कै अहिले मैले भुलेँ, ठ्याक्कै बोलिदिनुहुन्छ।
को? हजुर, जान्नु भएन उहाँले, बोल्दा बोल्दै अलिकति बुझेर बोल्नु पर्थ्यो होइन, बुझेर बोल्नुपर्छ। मैले भने नि पदको मर्यादा राख्नुपर्छ। अब हेर्नुहोस्, तपाईँहरूलाई हिजोका दिनमा त्यो सांसदज्यूहरूले प्रतिनिधि सभामा आफ्नो अभिव्यक्ति राख्दा पढेर पनि कनी कनी पढेको त हामीले देख्या हो नि, कसै कसैले पढ्न पनि सक्नु भएन। अनि त्यो दृश्य देख्दा उदेक लागेको है होइन हामीलाई, हो नि त। कस्ता कस्तालाई चाहिँ नि यस मेनलाई सांसदमा चाहिँ नि त्यो चाहे समानुपातिकको जस्केलाबाट होस्, चाहे प्रतिनिधि सभाको चाहिँ नि मूलद्वारबाट होस् होइन, भित्राउनु भयो उहाँले। अब पढ्नै लेखेर पनि पढ्न चाहिँ नि नआउने। हेर्नुहोस्, हामीले त्यो दृश्य अहिलेको यो चाहिँ नि नयाँ जनमतमा चाहिँ नि हामीले देख्न नपरोस् भनेर हामीले कामना गरेर मत हालेका छौँ होइन। त्यो उहाँहरूले पार्टीले सच्याउला, सच्याउनु पनि पर्छ। हेर्नुहोस्,
होइन, अब जस्तो बालेन प्रधानमन्त्री, सुदन गुरुङ गृहमन्त्री भइसकेपछि नेपाल प्रहरीलाई सहजताका रूपमा काम गर्न सहज भएको हो पछिल्लो समय?
एकदम सहज भएको, एकदम। म त त्यही सङ्गठनबाट बाहिरिएको व्यक्ति हो होइन। हामीले कसरी काम गऱ्यौँ, अहिलेका प्रहरीहरूले कसरी काम गर्दै हुनुहुन्छ त्यो अनुभूत गर्न सक्छु मैले म जस्तै अरू प्रहरी अधिकृतहरूले होइन गर्न सक्नुहुन्छ। अहिले प्रहरीहरूबाटै चाहिँ नि हामीले पनि जानकारी पाउँछौँ होइन। अहिले एकदम निडर के एकदम कुनै भयरहित अनुसन्धान चाहिँ नि गरिरहेछ अहिले सर्वत्र सबैतिर। नेपाल प्रहरीको मात्र किन गर्ने, नेपाल प्रहरीले त गरिरहेछ। यस्तै चाहिँ नि के अरे एकदम आराम कम्फर्ट जोनमा बसेर अनुसन्धान गर्न खोजेको थियो नि त पहिले पनि होइन। एउटा नारायण काजी श्रेष्ठको पालामा अलिकति त्यो मौका पायो, तर अहिले चाहिँ नि सुरुवाती दिनमा सुदनजीले पनि, अब प्राइम मिनिस्टरजीले त अब त्यसमा झन् चाहना राख्नु भएकै छ होइन। अपराध अनुसन्धानको क्षेत्रमा, शान्ति सुरक्षाको क्षेत्रमा कसैसँग पनि सम्झौता नगरेर अगाडि बढ्ने भनेर उहाँले त निर्देशन पनि दिइसक्नु भएको छ। ठ्याक्कै अब चाहिँ अहिलेको गृहमन्त्री पनि त्यो स्पिरिट अनुसार हिँड्ने खालको व्यक्ति चाहिँ नि नेपाल प्रहरीले चाहिँ नि पाएको छ। अब हामीले आजको दिनसम्म है सूचना पाएअनुसार त मैले त राम्रै दिशातर्फ चाहिँ नि अनुसन्धान पनि गएको, शान्ति सुरक्षाको अवस्था पनि गएको जस्तो चाहिँ नि मैले देख्छु।
होइन, जस्तो अब हामीलाई त यस्तो थाहा हुन्थ्यो नि त, जस्तो अब हत्यारा होस्, बलात्कारी होस्, भ्रष्टाचारी होस्, देशद्रोही होस्, तिनीहरूलाई चाहिँ प्रहरीले हत्कडी लाउँछ भन्ने थियो। तर अब गृहमन्त्रीले चाहिँ भने सुरक्षाकर्मीको हातमा चाहिँ 36 वर्षदेखि हत्कडी लगाइएको रहेछ भनेपछि त्यो हत्कडी खुल्यो अब प्रहरीहरूको, सेनाहरूको।
यस्तो हो, त्यसको अर्थ तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु होइन। स्वतन्त्र रूपले निष्पक्ष तौरबाट प्रहरीलाई काम गर्न दिएन भनेर उहाँले त्यसरी साङ्केतिक होइन कुरा राख्नु भयो जस्तो लाग्छ मलाई। हो, सही कुरा हो। केही गृहमन्त्री मैले अघि पनि तपाईँलाई भने, उहाँ लगायत केही गृहमन्त्री अरू पनि दुई तिनजना राम्रै हुनुहुन्थ्यो, प्रहरीले गर्ने काममा कहिले पनि हस्तक्षेप चाहिँ नि गर्नु भएन, नतिजा पनि देखिन्थ्यो। तर अधिकांशहरू चाहिँ नि अब सत्ताको कार्यकारीको भनौँ न निर्देशन बमोजिम हिँड्ने हुँदा उहाँहरू चाहिँ नि परिचालित हुनुभयो, स्वचालित हुन सक्नु भएन कि, त्यही भएर नतिजा नआएको हो नि त। अहिले चाहिँ नि गृहमन्त्रीज्यू स्वचालित हुनुहुन्छ होइन, उहाँको पार्टी सभापति रविजीको र प्राइम मिनिस्टरको के अरे समन्वयमै चाहिँ नि काम चाहिँ हुन्छ होला पक्कै पनि। पार्टी सभा पिएम र गृहमन्त्री त अब जहिले पनि वार्ता हुने भयो उहाँहरूको होइन, रिपोर्टिङ हुने भयो, पार्टी सभापतिको पनि त महत्त्वपूर्ण रोल चाहिँ नि हुन्छ नि त। त्यसले गर्दा अहिलेको टिमवर्क चाहिँ नि आजको मितिसम्म पनि मलाई राम्रै छ जस्तो लाग्छ।
अनि यो बोन्डिङ कसरी मिलिरहेछ गृहमन्त्री र प्रधानमन्त्रीको?
एउटा कुरो के हुन्छ भने स्वार्थको द्वन्द्व नहुने बित्तिकै मिलिहाल्छ।
ठ्याक्कै मिल्यो भन्छन् नि।
स्वार्थको द्वन्द्व त्यहाँ त बिग्रिने नै त्यही हो नि, स्वार्थको द्वन्द्व हो नि त होइन। त्यहाँ त तपाईँको हिजोका दिनमा त तपाईँ मात्रैको एकलौटी सरकार त थिएन, बहुमतको सरकार त थिएन। जहिले पनि दशकौँदेखि हामी तपाईँ हामी जस्ता 5, 7, 10, 12 जना मिलेर सरकार बनाउँथ्यौँ, सरकारमा बस्थ्यौँ हामीहरू होइन। अनि तपाईँमाथि डन्डा चलाउने बित्तिकै म रुष्ट हुन्थेँ, मलाई माथि डन्डा चलाउनु भयो भने म रुष्ट हुन्थेँ, तपाईँमाथि डन्डा मैले चलाएँ भने तपाईँ रुष्ट हुनुहुन्थ्यो। त्यो भनेको के? ओके, हामी सम्झौता गरेर जाऊँ होइन, सिद्धिको। अब अहिले त त्यो छैन नि त, स्वार्थै छैन। स्वार्थ भनेको के भन्दाखेरि जनताले जुन डिमान्ड राखे हिजो होइन, जुन तपाईँको के अरे करारनामामा साक्षी बसे, साक्षी बसेको त उहाँहरू हो नि त। करारनामामा सही गरेको पार्टीले हो, राष्ट्रिय स्वतन्त्र पार्टीले होइन। करारनामामा चाहिँ नि पार्टीले गरेको करारनामामा साक्षी बसेको त उहाँहरू हो नि त। देख्नु भएको छ नि त उहाँले करारनामामा के के छ, हो यो यो छ, यो शर्तमा हामी दिन्छौँ भनेर मत दिएको हो नि त। त्यसले गर्दा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको नेतृत्वमा बनेको सरकारले प्रायोरिटी दिएकै चाहिँ नि उहाँहरूको मतदातालाई हो जस्तो मलाई लाग्छ।
अब एकातिर सुन्ड मुसुन्ड गुन्डा टोले दादाहरूको भागाभाग एक रातमै 200 जति कर्याप झ्याप होइन, अर्कोतिर माफियाहरू होइन जसले बिचौलिया काम गरेको छ ती कर्याप झ्याप, अब मालपोत नापीदेखि हरेक कुरामा त्यहाँ कर्याप झ्याप माफियाहरू भने त चाहेपछि त हुँदो रहेछ नि।
हुन्छ, किन नहुनु, हुन्छ।
उहाँ कर्मचारीहरू टाइममा पुगिँदैन कि भनेर बिहान बिहानै 9 बजे अगाडि कुदेको दृश्य ती सिंहदरबारभित्रका भिडियो भनेपछि हुँदो रहेछ होइन, एउटा असल नेतृत्व आयो भने।
हो त। हिजोका दिनमा त तपाईँको राति सुत्दासम्म सरकारमा छु, बिहान उठ्दाखेरि के हो के हो, त्यस्तो डर थियो नि त हिजोको दिनमा। किन कता कसको के कुरा मिल्दैन, अनि त्यसपछि तपाईँको समर्थन फिर्ता लेलान् कि सहयोगी दलहरूले भन्ने डर हुन्थ्यो नि त। राति उठ्दा सुत्दा ठिक छु म चाहिँ पोजिसनमा छु, बिहान उठ्दा के हो के हो भनेपछि त सम्झौता नगरिकन त हिँड्न त तपाईँलाई डरै थिएन नि। अब अहिले त्यो छैन। अहिले राति सुत्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको एकमना सरकार, बिहान उठ्दा पनि त्यही पार्टीको सरकार भनेपछि त के को डर? त्यही भएर पनि उहाँहरूले चाहिँ बोल्डली निर्णय गर्दै हिँड्नु भएको छ। जुन चाहिँ जनताले पनि उहाँहरूको पार्टीलाई हिजोका दिनमा सपोर्ट नगर्ने, चुनावमा सपोर्ट नगरेकाले पनि अहिले उहाँहरूको चाहिँ तारिफ गरेर हिँड्नु भएको छ। त्यो त हामी बाहिर बस्नेलाई थाहा हुन्छ।
जस्तो अब हजुर अब नेपाल प्रहरीको डिआइजीसम्म पुग्दै गर्दा थुप्रै अपराधीहरू ठुला माछालाई पनि त कर्याप झ्याप पार्नुभयो होला नि होइन?
सबैले, म समेत धेरै साथीहरूले गर्नु भएको छ। हाम्रो त त्यो अनुसन्धानको दायराभित्र पर्ने त्यस्ता माछाहरू चाहिँ नियन्त्रणमा आउने हो, जो पाए त्यसलाई त नियन्त्रणमा लिन सकिँदैन हेर्नुहोस्। तर ठुलो माछा हिजोका दिनमा धेरै कम समातिन्थे, उही तल तलकै हुन् खालि।
होइन, हजुरले पारस शाहलाई पनि पक्राउ गरेको भन्ने न्युज आइरहेको थियो नि।
नै पारस शाहलाई त भ्रष्टाचारको केसमा होइन, अर्कै केसमा हो, तर पनि हो, तपाईँले ठिक भन्नुभयो। तर पनि पोलिटिकल पार्टीका चाहिँ नि नेताहरूका उच्च पदस्थ नेताहरूको आफन्तहरू भएको भए त्यहाँ पनि मैले चाहिँ नि गिरफ्तार गर्न सक्थिनँ होला, दबाब हुन्थ्यो एकदमै। हेर्नुहोस्, राज संस्था, त्यो पनि राज संस्थालाई के अरे सिंहदरबार के अरे उहाँको संसद भवनको टेबल ठोकेर बिदा गरेको त हो नि, जनमत त भएको होइन, जन्म सङ्ग्रह पनि भएको त होइन, होइन। 81% भन्दा बढी हिन्दू राज्यको प्रतिनिधित्व गर्ने राज संस्थालाई त हिजो टेबल ठोकेर बिदा गरे हो नि त। अहिले उहाँहरू सत्तामा त शक्तिमा हुनुहुन्न, त्यही भएको कारणले गर्दा चाहिँ पारस शाहजीको के अरे सपोर्टमा त कोही बोल्ने भएन, होइन। अब त्यो ठाउँमा उहाँको ठाउँमा त्यो बेलाको उच्च पदस्थ नेताजीहरूको रिलेटिभ भएको भए मैले ल्याउन सक्थेँ। पहिलो कुरो त मलाई गिरफ्तार गर्न जा भनेर आदेशै आउँथेन, त्यो अवस्था त छ नि त।
होइन, जस्तो अब राजाकै कुरा उठ्यो, जसरी अब ओली, देउबा, प्रचण्डहरू जेनजी आन्दोलनबाट बार बार ज्यान जोगाएर भागे होइन, त्यस पछाडि उनीहरूको घर जल्यो, संरचना जल्यो, त्यतिले मात्रै नपुगेर फागुन 21मा भोट ब्यालेटबाटै जनताले बहिष्कार गरे। यी राजा फाल्ने शक्तिलाई चाहिँ पाप लागेको हो?
राजा फाल्ने शक्तिलाई पाप लागेको भन्दा पनि आफ्नो आफ्नो कर्मको फल पाउनुभयो उहाँले। कर्म भनेको जुन कुरा गर भनेर जनताले मत दिएर पठाएका थिए नि, त्यो कुरामा उहाँहरू चाहिँ इमान्दार त हुनु भएन नि त, चुक्नुभयो। चुके तापनि त धेरै वर्षसम्म जनताले त चाहिँ नि उहाँहरूलाई नै सपोर्ट गरेकै थियो त, हो कि होइन? दुर्भाग्य तपाईँको आवधिक चुनाव हुनुभन्दा 2 वर्ष अगाडि घटना घट्यो, ठुलो क्षति भयो, होइन? जनताले परिवर्तन खोजिरहेकै थिए, त्यो परिवर्तनको बेला यो दुर्घटनाले झन् तपाईँको आगोमा चाहिँ नि तेल हाल्ने काम गर्यो। जनताले त पहिलेदेखि नै कति आक्रोश थियो होला जनतामा, कति के अरे निराशामा बसेका रहेछन् जनताहरू भन्ने कुरा त अहिलेको चाहिँ नि यो अपार जनसमर्थनले नै थाहा भयो नि त।
होइन, अब पुराना एक किसिमले जनताबाट टार्गेटेडहरू होइन, जुन नेताहरूसँग दलहरूसँग फ्रस्ट्रेसन थियो तिनीहरूलाई फागुन 21बाट बहिष्कार गरेको अवस्था, अर्कोतर्फ रासोपा 2/3 नजिक पुगेको अवस्था, एकलौटी सरकार बनाएको अवस्था, फेरि सुरुवाती 10-12 दिनमै यो सरकारले राम्रो काम गरेको सुरुवात, यो हुँदाहुँदै अब राज संस्थाको मुद्दा चाहिँ के सेलाएरै जान्छ?
हजुर, राज संस्थाको मुद्दा त मलाई लाग्दैन त्यस्तो सेलाएर जान्छ भन्ने कुरा। अहिले यो बारेमा गम्भीर बहस भित्रभित्र भए जस्तो मलाई लाग्छ। मलाई त अचम्म के लाग्छ भन्दा हिजोका दिनमा मैले नसोचेका पात्रहरू पनि, संवैधानिक कानुनका ज्ञाताहरू होइन, तपाईँको कानुनमा राम्रो दखल राख्ने व्यक्तिहरू, अन्य समाजका चाहिँ गण्यमान्य प्रतिष्ठित व्यक्तिहरू होइन, राष्ट्रिय महत्त्वका विषयहरूमा आफ्ना धारणा राख्ने व्यक्तिहरूले पनि राज संस्थाको चाहिँ नि अपरिहार्यताको सम्बन्धमा चाहिँ नि अहिले अभिव्यक्ति दिइरहेको देखाएको छु। हेर्नुहोस्, जो व्यक्तिहरू आजको सरकार, अहिले बनेको सरकारका पनि एकदमै नजिकका चाहिँ नि शुभ चिन्तक हितैषीहरू चाहिँ छन्। हेर्नुहोस्, त्यस्ता पात्रहरूबाट राज संस्थाको बारेमा एडभोकेसी हुनु भनेको त त्यहाँ पक्कै केही न केही होइन त्यो संस्थाको चाहिँ नि चाहिन्छ है, देशमा एकताको प्रतीकको रूपमा पनि चाहिन्छ है भन्ने कुरा चाहिँ नि बाक्लो घनीभूत रूपले चाहिँ नि बहस चाहिँ नि छेडिएको जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
होइन, जस्तो अब रासोपैभित्र पनि स्वयं धेरै राजाका शुभचिन्तक समर्थकहरू विजय भएर आयो नि त।
छन् छन्।
अब जस्तो संविधान संशोधन पनि हुनु पर्ला, यो मुद्दामा के सहजता छ त?
एउटा कुरो हेर्नुहोस्, अब संविधान संशोधन गरेर पनि राज संस्था ल्याउन सकिन्छ होइन। अब अर्को कुरो भनेको चाहिँ नि अर्को बाटो भनेको जनताको के अरे विद्रोह पनि हो, आन्दोलन पनि हो होइन। अहिले त जनताले त राष्ट्रिय स्वतन्त्र पार्टीकै पक्षमा विद्रोह गरिसके होइन। अब भनेको चाहिँ नि राज संस्थाको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के हुन्छ त्यसैमा चाहिँ नि निर्भर हुन्छ अहिले तत्कालको लागि है। फेरि भोलि के कोर्स लिएला देशले, नागरिकमा चाहिँ के सोच आउला त्यो चाहिँ नि अलि अर्कै भयो त्यो कुरा पाटो होइन, त्यो समय लाग्ला। तर हालको दिनमा अब केही पात्रहरूले त राष्ट्रिय स्वतन्त्र पार्टीकै अहिले मन्त्रीमा हुनुहुन्छ, उहाँहरूले त बोल्नु भएको मैले सुनेको थिएँ, राजाको बारेमा धारणा बोकेर यो पार्टीमा नआउनु होला भनेर पनि बोल्नु भएको तपाईँ हामीले त चाहिँ सुनेकै हो।
स्वर्णिम वाग्लेले बोल्नु भएको थियो
त्यसले गर्दा अब उहाँ पनि जिम्मेदार नेता हो कि होइन? अब उहाँहरूको पार्टीको धारणा के आउँछ त्यो चाहिँ नि हेरेपछि मात्र टिप्पणी गर्ने अवस्था रहन्छ।
होइन। हामी अन्तिममा पनि छौँ। हजुरको नजरमा रवि लामिछाने र बालेन शाह चाहिँ कस्तो व्यक्ति?
दुइटै अब हेर्नुहोस् है, दुइटै अब बालेनजीको बारेमा त अब उहाँको पनि महानगरपालिकाको मेयरको हैसियतमा हामीले भूमिका चाहिँ नि हेरेको हो होइन, राम्रै थियो, एकदमै पोजिटिभ, राम्रो इमान्दारीका साथ उहाँले काम गर्नुभएको, काम गर्ने उहाँमा पनि एकदमै भित्री चाहिँ नि will power चाहिँ नि छ जस्तो लाग्छ। अब रविजी पनि छोटो समयमै जनताको चाहिँ नि मागहरूलाई होइन उहाँले चाहिँ नि के अरे बजारीकरण गर्न सक्नुभयो, एकदम राम्रोसँग गर्न सक्नुभयो। त्यही भएर उहाँले छोटो समयमा पनि त उहाँको चाहिँ नि पोलिटिकल होइन करियर चाहिँ धेरै माथि गएको। अब दुर्भाग्य उहाँलाई चाहिँ नि अब राजनीतिमा आउँदा आउँदै तपाईँको केही आरोपले चाहिँ नि उहाँलाई पछ्याउँदै ल्यायो होइन। अब उहाँमा चाहिँ नि क्लिन चिट उहाँले पाउनुभयो भने अझ अहिलेको गतिभन्दा पनि उहाँमा चाहिँ नि तपाईँको रफ्तार चाहिँ नि धेरै देख्न पाइन्छ, तर त्यो समय चाहिँ नि अलि लाग्ने जस्तो छ। समग्रमा अब दुवैजना चाहिँ नि अब मिलेरै गएको कारणले गर्दा दुवैजनाले अगाडि सारेका प्रोजेक्टहरूमाथि विश्वास गरेर जनताले चाहिँ नि यत्रो मत चाहिँ नि दिएको। आशा गरौँ, कामना गरौँ, शुभेच्छा गरौँ, उहाँहरू चाहिँ नि यो 5 वर्षसम्म उहाँहरूको स्वर चाहिँ नि एउटै रहोस् र पार्टीलाई पनि यो एकै स्वरबाट चाहिँ नि होइन एउटै नेतृत्वमा दुईजना भए तापनि एउटै नेतृत्व चाहिँ नि देखिने गरेर उहाँहरू चाहिँ नि अगाडि बढ्नुभयो भने जनताले चाहिँ नि जुन कुरा चाहिँ नि खोजेका थिए उहाँहरूबाट त्यसमा चाहिँ नि उहाँले न्याय गर्न सक्नुहोला।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।